जालमा सिकाए सबक। बालेन सरकारको रफ्तारले नेपालमा बग्न थाल्यो विदेशी लगानीको खोलो। 30 दिनमै भित्रियो 30 अर्ब। एक पटक गम्भीर भएर सोच्नुहोस् त, रासोपा नेतृत्वको बालेन सरकार विदेशीको षड्यन्त्रमा बनेको हो र यो सरकार आयो भने एसपीपी पास गर्छ भनेर हिजोसम्म सडक तताउनेहरूको मुखमा आज सधैँका लागि बुझो लागेको छ। एउटा युवा प्रधानमन्त्रीले एसपीपी सधैँका लागि खारेज मात्र गरेनन्, 36 वर्षदेखि पुराना दलहरूले चुनावका बेला बाँडेका तर सधैँ रद्दीको टोकरीमा फ्याँकेका घोषणापत्रहरूलाई
दर्शकवृन्द, दृश्यमा देखिरहनु भएको छ, हेर्न सक्नुहुन्छ, गाडी रोकिरहनु भएको छ। प्रधानमन्त्रीको आगमन भएको छ। दर्शकमन्त्रीको आगमन भएको छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ दृश्यमा। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकमा
टोकरीमा फ्याँकेका घोषणापत्रहरूलाई एकै ठाउँमा जम्मा गरेर यस्तो 18 बुँदे मास्टर प्लान ल्याइदिए जसले सिङ्गो देशलाई एकै पटक तरङ्गित बनाइदिएको छ। यति बेला सिंहदरबारबाट एउटा यस्तो ब्लुप्रिन्ट बाहिर आएको छ जुन कागजको खोस्टो होइन, सिधै आगामी बजेट मार्फत कार्यान्वयन हुन गइरहेको देश बदल्ने एक्सन प्लान हो। बालेन शाह नेतृत्वको सरकारले संसदका 6वटै ठूला दलका चुनावी बाचाहरूलाई समेटेर राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। सम्बन्धित निकायका अनुसार यो मस्यौदाले देशको समग्र संरचनालाई नयाँ ट्र्याकमा लैजाने निर्मम खाका कोरेको छ। यो कति क्रान्तिकारी छ भने कूटनीतिमा नेपाल अब बफर स्टेट होइन, भाइब्रेन्ट ब्रिज बन्नेछ र कुनै पनि सैन्य गठबन्धनलाई पूर्ण रूपमा अस्वीकार गरिनेछ। यसैबीच बालेन शाह नेतृत्वको नयाँ सरकारले दिएको नीतिगत स्थिरता र सुधारको संकेतसँगै नेपालको निजी क्षेत्र र विदेशी लगानीकर्ताहरू वेट एन्ड वाचको अवस्थाबाट सिधै एक्टिभ मोडमा प्रवेश गरेका छन्। सरकार गठन भएको एक महिनाभित्रै चौधरी समूहले लग्जरी होटल निर्माणमा 20 अर्ब र डेनमार्कको बहुराष्ट्रिय कम्पनी कार्ल्सबर्ग समूहले 10 अर्ब गरी कुल 30 अर्ब रुपैयाँ भन्दा बढीको लगानी घोषणा गर्नुले नेपाल पुनः सुरक्षित र आकर्षक लगानी योग्य गन्तव्य बन्दैछ भन्ने स्पष्ट सन्देश दिएको छ। यता बालेन सरकारको पक्षमा खुलेरै पूर्व राजा ज्ञानेन्द्र शाह उभिएका छन्। उनले पढे लेखेका र प्रविधि बुझेका युवाको उदयलाई उत्साहजनक भनेका छन्। सधैँ पुराना दलको कडा आलोचना गर्ने पूर्व राजाले यसपटक बालेन नेतृत्वको सरकारप्रति आशावादी हुँदै आर्थिक सुधार र परनिर्भरता अन्त्य गर्न सुझाव दिए। यस्तै आधुनिक नेपालको जग बसाल्ने राजा महेन्द्रको सम्मान गर्दै पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गरेपछि राजावादीहरू पनि खुसी भएका छन्। साथै काम नगर्ने राजदूतहरूको कडा कार्य सम्पादन अडिट हुनेछ। अर्थतन्त्रलाई आगामी 5 वर्षभित्र 100 अर्ब डलर पुर्याउन 10 वर्षसम्म करका दर स्थिर राखिनेछन्। कृषिमा झोले होइन, वास्तविक परिचय पत्र भएका किसानले मात्र अनुदान र योगदानमा आधारित पेन्सन पाउनेछन्। उड्डयन प्राधिकरणलाई टुक्र्याएर पर्यटन क्षेत्रलाई सुरक्षित बनाउँदै पर्यटकको खर्च दोब्बर पारिनेछ। यति मात्र होइन, ऊर्जामा 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने र पूर्वाधारतर्फ भारतको जलमार्गदेखि चीनको सामुद्रिक बन्दरगाहसम्म नेपालको व्यापारिक पहुँच विस्तार गर्ने योजना छ। ढुङ्गा गिटीको दोहन रोक्न छुट्टै खानी प्राधिकरण बन्नेछ भने चुरे संरक्षणका लागि अर्को अधिकार सम्पन्न निकाय खडा गरिँदैछ। शिक्षामा विद्यालय र विश्वविद्यालयलाई पूर्ण रूपमा दलीय राजनीतिबाट मुक्त गर्दै हप्तामा 4 दिन मात्र सैद्धान्तिक पढाइ हुने व्यवस्था गरिँदैछ। स्वास्थ्यतर्फ हरेक नागरिकको डिजिटल प्रोफाइल बन्नेछ र उपचार नपाएर कोही मर्नु पर्ने छैन। सूचना प्रविधिमा नेपालले आफ्नै स्याटेलाइट उडाउने र 5 वर्षभित्र कृत्रिम बुद्धिमत्ता अर्थात् एआई निर्यात गर्ने महत्वाकांक्षी लक्ष्य राखिएको छ। राज्यले विगतका सामाजिक विभेदप्रति औपचारिक क्षमायाचना गर्दै राज्य संयन्त्रको समावेशी अडिट गर्नेछ। प्रशासन सुधार्न मन्त्रालयको संख्या 17वटामा सीमित गरिनेछ। कार्यालयहरूमा टाइम कार्ड लागू हुनेछ र 5 वर्षमा 25% नयाँ जनशक्ति भित्राइनेछ। विदेशमा रहेका नेपालीको पुँजी भित्राउन वार्षिक 1 खर्बको डायस्पोरा बन्ड जारी गरिनेछ। खेलकुदलाई राजनीतिक भागबण्डाबाट मुक्त गरेर नेपाललाई दक्षिण एसियाको क्रिकेट हब बनाइनेछ। स्वदेशमै 15 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्यसहित सहकारी र लघुवित्तलाई राष्ट्र बैंकको कडा नियममा ल्याएर बचतकर्ताको पैसा सुरक्षित गर्न बचत सुरक्षा कोष खडा गरिनेछ।
गरिनेछ भने विपद व्यवस्थापनमा समेत एआई प्रविधिको प्रयोग गरिनेछ। यो किन यति धेरै महत्त्वपूर्ण छ भने यो कागजमा लेखिएको साधारण नीति होइन, यो त दशकौंदेखि हुर्किएको सिन्डिकेटमाथिको निर्मम प्रहार हो। जब 2046 सालपछिका सबै सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन गर्ने र सरकारी कार्यालयभित्रका दलीय ट्रेड युनियनलाई पूर्ण रूपमा खारेज गर्ने कुरा यो मस्यौदामा स्पष्ट लेखिन्छ, यसले राज्य सत्तालाई दुहुनो गाई बनाउनेहरूको जरा उखेल्ने स्पष्ट सङ्केत दिन्छ। सार्वजनिक रूपमा पुराना दलहरू मौन समर्थन जनाइरहेका छन्, किनकि यो प्रतिबद्धतामा उनीहरूकै घोषणापत्रका कुराहरू समेटिएका छन्। तर यथार्थमा उनीहरू नराम्ररी फँसेका छन्। यदि उनीहरूले यो एक्सन प्लानको विरोध गरे भने आफ्नै घोषणापत्रको विरोध गरेको ठहरिन्छ। बालेन सरकारले पुराना नेताहरूकै शब्दलाई हतियार बनाएर उनीहरूलाई नै गम्भीर घेराबन्दीमा पारेको छ। तर यहाँ नभनिएको र लुकाइएको पाटो निकै डरलाग्दो छ। ट्रेड युनियन खारेज गर्ने र सम्पत्ति छानबिन गर्ने कुरा सुन्दा जति क्रान्तिकारी लाग्छ, यसलाई रोक्न भित्रभित्रै भइरहेको चलखेल त्यति नै भयङ्कर छ। वर्षौंदेखि जरा गाडेर बसेका भ्रष्ट हाकिमहरू, माफिया र बिचौलियाहरू के यो योजनालाई सजिलै पास हुन देलान् त? जब सहकारीलाई राष्ट्र बैंकले कस्न थाल्छ तब कति शक्तिशाली नेताहरूको कालोधन पर्दाफास हुन्छ। यो गहिरो विषयमा अहिले किन कसैले प्रश्न उठाइरहेको छैन? तर आम जनताले एक्सनवाला वर्तमान सरकारले सधैँ चुनौतीलाई पाखा लगाउँछ भन्ने विश्वास भने लिएका छन्। अब समय धेरै छैन। वैशाख 10 गतेभित्र जनतासँग सुझाव मागेर सरकारले यसलाई सिधै बजेटमा छिराउँदैछ। आयोजना प्रमुखहरूको सरुवा रोक्नेदेखि लिएर मिटर ब्याजलाई आर्थिक अपराध मान्नेसम्मका यी योजनाहरू रकेट गतिमा अघि बढिरहेका छन्। हरेक पाइलामा चुनौती छ, तर सरकार पछि हट्ने मुडमा पटक्कै देखिँदैन। यो 18 बुँदे प्रतिबद्धताले नेपालको लोकतन्त्र र राजनीतिक जवाफदेहिताको नयाँ अध्याय सुरु गरेको छ। यसले के प्रमाणित गरेको छ भने देश बनाउन सधैँ नयाँ सिद्धान्त मात्र चाहिँदैन, केवल इमान्दार इच्छा शक्ति र एक्सन भए पुग्छ। पुराना नेताहरूले भोट माग्न लेखेका झुटाहरू आज उनीहरूकै घाँटीको पासो बनेका छन्। तर अब हेर्नु छ, कागजमा कोरिएको यो सुन्दर भविष्यको नक्साले सिंहदरबारभित्र लुकेर बसेका माफियाहरूको चक्रव्यूहलाई तोड्न सक्छ कि सक्दैन। असली परीक्षा बल्ल सुरु भएको छ।